सिद्धान्तले पूर्ण भएको यो वेदको प्रतिपादित नीति हो। र बाँकी अंशको लागि अब तपाईँ के सुन्न चाहनुहुन्छ भनिकन राजा परीक्षितलाई शुकदेवले बताउनुभयो, खम ब्रह्म ईश्वर एक हो, एकदेखि अरू हुन सक्दैन। यहाँ धेरै किन भए त, धेरैको नामोच्चारण किन गरियो भन्ने विषयका लागि एको अहम बहुश्यामः भन्छ। एक ईश्वर धेरै रूप, धेरै रूप भए तापनि एक अहम बहुश्याम, बहुश्याम एको अहम एको ब्रह्म द्वयम नास्ति, यसरी प्रमाण हुन्छ। यसरी नै ईश्वर एक हो, एकदेखि धेरै छैन। तर हाम्रो वैदिक सनातन धर्मले धेरै देवता मानेको छ। हाम्रो यो ज्यादै जब सरल तरिकाको धर्म छ क्या, अरूको निरङ्कुशवादी धर्म छ। निरङ्कुशवादी धर्म भनेको एक मात्र ईश्वर अर्को छैन भन्ने कुराको पहिचान हुन्छ। तर हाम्रो वेदको प्रतिपादित धर्ममा चाहिँ धेरै ईश्वर छन्, धेरै। तब ब्रह्मा मन नपरे विष्णुका, विष्णु नभए शिव, शिव नभए।